वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्न पर्छ कि पर्दैन?
मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ।
उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ।
सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय, न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठोराइ हुन्छ।
प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए।
राज्य यसमा असफल भएको छ, दुखद घटना घटेको छ। वास्तवमा दङ्गाको नियन्त्रण कसरी गर्न सकिन्छ? दङ्गाको नियन्त्रण दमनबाट होइन। राज्य यसमा असफल भएको छ। शान्ति सुरक्षा र सद्भाव कायम गर्न पूर्णतः राज्य असफल भएको छ। दङ्गालाई नियन्त्रण गर्नको निम्ति संवाद, योजना र विश्वास सिर्जना गराउनुको सट्टा राज्य आफैले त्रास सिर्जना गर्ने काम गरेको छ। त्यसले घटनालाई थप उत्तेजित बनाउने र सुनसरीका सेरोफेरोका क्षेत्रमा पनि त्यही खालको प्रयत्न हुने खालको अवस्था सिर्जना भएको छ। तसर्थ यस्तो अवस्थामा मैले सम्पूर्ण आम नागरिकलाई भन्न चाहन्छु र स्थानीयवासीलाई भन्न चाहन्छु, सामाजिक सरोकारवाला अभियन्ताहरूलाई भन्न चाहन्छु, धार्मिक अभियन्ताहरूलाई भन्न चाहन्छु, हामी धैर्य गरौँ। उत्तेजनाले, आवेगले, प्रतिशोधले हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसको प्रतिफल नोक्सानदायी हुनेछ। त्यसैले यो बेला सबैले संयमता अपनाई शान्ति कायम गर्ने, सद्भाव कायम गर्ने अभियानमा हामी सबै जुट्नको निम्ति म सबै पक्षलाई हार्दिक आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा वास्तवमा हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ, कुनै आग्रह पूर्वाग्रहमा प्रेरित भएर हामी कुरा गर्न पनि गइरहेका छैनौँ। यस्ता दुःखद घटनाबाट हामीलाई दुःख लागिरहेको छ, दुःख प्रकट गरिरहेका छौँ र सबैलाई आह्वान गरिरहेका छौँ। तर पनि घटनाले एउटा स्मरण गराउँछ, विगतका घटनाले एउटा स्मरण गराइरहेको छ र मलाई सोध्न मन लागिरहेको छ। काठमाडौँमा गोली चल्दा, काठमाडौँमा मान्छे मर्दा तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले जवाफदेही लिनुपर्छ भन्दै थुनामा बस्नुपर्छ भने, राजीनामा दिनुपर्छ भने, आज सुनसरीमा गोली चल्दा र सुनसरीमा मान्छे मर्दा वर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिन पर्छ कि पर्दैन? थुना बस्नुपर्छ कि पर्दैन? आज अरूलाई फौजदारी अभियोगको दायित्व थुपार्ने अरू आज यो घटनाको नैतिक जिम्मेवार लिनको निम्ति तयार हुनुहुन्छ कि हुनुहुन्न? म यो प्रश्न गर्न चाहन्छु। यो हाम्रो प्रश्न हो, जवाफ यहाँहरूको। सम्माननीय सभामुख महोदय, मैले यसो भन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, हामी सबैका प्रयत्नले देशमा शान्ति कायम गर्ने हो। हामी सबैका प्रयत्नले जनतामा विश्वास जगाउने हो। जनतामा विश्वास भएन भने, देशमा शान्ति भएन भने, देशमा खतरा बढ्दै गयो भने देशको अस्तित्व नै समाप्त हुने स्थिति हुन सक्छ। तसर्थ यो विषयमा हामी सबै गम्भीर हुन जरुरी छ र हामी गम्भीर छौँ, हामी जिम्मेवार छौँ। सरकारले चाल्ने हरेक कदममा हामी साथ दिनको निम्ति पनि तयारै छौँ। मैले यसो भन्दै गर्दा आज देशमा यो दङ्गा भइरहँदा, देशमा अशान्ति भइरहँदा यो मुलुकका प्रधानमन्त्री कहाँ हुनुहुन्छ? आज बेखबर हुनुहुन्छ। म भन्न चाहन्छु, प्रधानमन्त्रीको पद सिंह दरबारमा सजाउनको निम्ति बनाइएको होइन सभामुख महोदय। देशमा सङ्कट पर्दा, जनतालाई दुःख पर्दा, जनताका सरोकारका विषयमा आज नेतृत्व लिन तयार हुनुपर्दछ, जनताको बिचमा देखिनु पर्दछ, जनताको संवाद गर्नुपर्दछ। म यो आग्रह गर्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख महोदय, म फेरि दोहोऱ्याउन चाहन्छु, हामी सरकारसित हात अगाडि बढाउन तयार छौँ। मुलुकलाई सुदृढ बनाउनको निम्ति, जनताको सुरक्षाको निम्ति आज हामीले सरकारसित हातेमालो गर्दै देशमा शान्ति र सद्भाव कायम गराउने अभियानमा हामी सामेल हुन तयार छौँ।
हरेक दिन हाँसोको विषय कहिलेसम्म हो सभामुख महोदय? त्योभन्दा नि त्यस्तै एउटा गम्भीर विषय म आज उठाउन चाहन्छु। म आज अत्यन्तै दुखित र चिन्तित गम्भीर जिम्मेवारीको भावका साथ यो सदनमा ध्यान सुनसरीको कप्तानगञ्जमा भएको दुःखद झडपतर्फ आकर्षित गराउन चाहन्छु। यो घटनामा ज्यान गुमाउनु भएका ओम प्रकाश मेहताप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनप्रति गहिरो संवेदना गर्दै घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल विविधताभित्रको एकता हाम्रो राष्ट्रिय शक्ति हो। कुनै पनि बहानामा साम्प्रदायिक विद्वेष फैलाउने प्रयास नेपालको संविधानको भावना, लोकतान्त्रिक मूल्य र नेपाली समाजको आत्मामाथिको आक्रमण हो। यस्तो घटनालाई कुनै पनि कोणबाट सामान्य रूपमा लिन सकिँदैन। नागरिकको ज्यान जाने गरी गोली चलाउनु पर्ने अवस्था किन आयो? यो सम्मानित सदन मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु, यसको जवाफ सदनमा दिनुपर्छ र घटनाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ अनि घटनाको निष्पक्ष र विश्वसनीय छानबिन हुनुपर्छ। सभामुख महोदय, जब प्रहरीको गोली लागेर ती नागरिकको मृत्यु र दर्जनौं नागरिक घाइते भएको समाचार सुने, त्यति बेलादेखि मलाई तत्कालीन काठमाडौँका महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जालमा लेखेको एउटा स्ट्याटस स्मरण भइरहेको छ। तेरो डट डटहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्तिस। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएनन्। न नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। यति कुरा बुझ्नेलाई इसारै काफी छ। सभामुख महोदय, मैले यो स्मरण गरेको हुँ सम्माननीय प्रधानमन्त्रीज्यूको त्यति बेलाको भावना र आजको व्यवहारको। आज पद बदलिएर मन बदलियो कि व्यवहार? सभामुख महोदय, सन्तानको मृत्युको पीडा त हरेक आमाको लागि एउटै होइन र कि शक्ति र पदले पीडाको वर्गीकरण गर्छ र? आज कप्तानगञ्जमा नेपाली युवाले ज्यान गुमाएका छन्। दर्जनौं युवालाई गोली लागेर एउटा परिवारले आफ्नो छोरा गुमाएको छ। एउटा आमाले आफ्नो कोख रित्याएकी छिन्, एउटा बाबुले आफ्नो सहारा गुमाएको छ। तर यो घटनापछि सरकार मौन छ। हिजो आक्रोश पोख्ने सम्माननीय प्रधानमन्त्री आज मौन हुनुहुन्छ। हिजो सदनमा आँसु झार्ने गृहमन्त्री पनि मौन हुनुहुन्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही सदन मार्फत एउटा प्रश्न गर्न चाहन्छु। आज एउटा नेपाली युवाको मृत्यु हुँदा यो संवेदनशीलता कहाँ हरायो? त्यो आवाज आज किन सुनिँदैन? कि नेपाल तपाईँले लगाएको कालो चस्माको मृत्यु र पीडाको रङ पनि फरक फरक देखिन्छ र? सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय होइन। नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुर्जिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्छ। त्यो सन्देशले नागरिकमा भरोसा होइन, अन्यल र असुरक्षा बढाउँछ। जब राज्य आफ्नै नागरिकको मृत्युमा मौन बस्छ, त्यसले न्यायप्रतिको विश्वास कमजोर बनाउँछ र राज्यप्रतिको भरोसा पनि कमजोर बनाउँछ। सरकारको पहिलो दायित्व नागरिकको जीवनको रक्षा गर्नु हो र त्यो दायित्वबाट सरकारले कुनै पनि अवस्थामा विमुख हुन मिल्दैन। अन्त्यमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी पहिचानको सबैभन्दा ठुलो आधार नेपालीत्व, सहअस्तित्व र भाइचारा हो। कसैको उत्साहट र अफवाह र घृणाको राजनीतिले हाम्रो समाज सामाजिक एकता भत्काउन सक्दैन। नेपाली समाजको शक्ति सद्भाव र विभाजन होइन। हाम्रो भविष्य सहनशीलतामा छ, हिंसामा होइन। त्यसैले सामाजिक सद्भाव, राष्ट्रिय एकता र नेपाल र नेपालीको रक्षा गर्ने सबै एकजुट बनौँ। धन्यवाद।
सुनसरीको कप्तानगञ्जमा भएको घटनाले सिङ्गो देशलाई तरङ्गित बनाएको छ र स्तब्ध बनाएको छ। यस्तो संवेदनशील अवस्थामा पनि हाम्रा प्रधानमन्त्रीज्यूले संसदमा आएर देशभरिलाई एउटा त्यहाँको विषयवस्तुबारे, त्यहाँको घटनाबारे र त्यहाँको समग्र अवस्थाबारे जानकारी दिनुपर्थ्यो। तर विडम्बना, हाम्रो प्रधानमन्त्री कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, न संसदलाई जानकारी छ न कसैलाई जानकारी छ। उल्टो गृहमन्त्रीज्यूले धम्की दिँदै भन्नुहुन्छ, कसलाई यो गृहमन्त्री चाहिएको छ भने लैजाऊ भनेर सार्वजनिक रूपले भन्न र यस्तो अराजक गतिविधि के अरे अभिव्यक्ति दिन भ्याउनुहुन्छ। राज्य कहाँ छ सभामुख महोदय? सरकार अभिभावक बन्नुपर्छ कि पर्दैन? सुनसरीको कप्तानगञ्जमा ओमप्रकाश मेहताको हत्या गृहमन्त्रीज्यूले त्यहाँको स्थानीय तहलाई जिम्मा दिनुहुने हो कि नेपाल पुलिसले गरेको जिम्मा आफूले लिनुहुने हो? यो सदनलाई जानकारी चाहिन्छ।
प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले जे विगतमा घटेका घटनाका सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यको नेतृत्वले, गृह नेतृत्वले जिम्मा लिनुपर्छ भन्नुहुन्थ्यो, आज त्यो जिम्मा उहाँहरूले लिनुहुन्छ भन्ने मलाई लागेको छ।
सम्बन्धित मन्त्रालयको मन्त्रीहरू कम्तीमा उपस्थित हुनुपर्ने सभामुख महोदय, न प्रधानमन्त्री हुनुहुन्छ न गृहमन्त्री हुनुहुन्छ, दुईजना मन्त्रीज्यूहरू यहाँ देख्दैछौँ। हिजो सर्वदलीय बैठक बस्यो। म पार्टी राज्यसभाको पार्टी सभापतिलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको तर्फबाट जुन पहल कदमी गर्नुभयो त्यो ठिक छ, तर त्यतिले मात्रै पुग्दैन। यस्तो बेला सरकार पक्षी अथवा प्रतिपक्ष सत्ता पक्ष नभनिकन हामी सबैजना सांसदहरू सबैजना तपाईँको पार्टीहरू दलहरू एक ठाउँमा उभिनुपर्छ सभामुख महोदय। तर यो बेलामा सरकारले पहल गर्नुपर्ने बेलामा सरकार आफै तपाईँको चाहिँ कालो कोठाभित्र लुकेर चियाएर हेरे जस्तो आज मलाई महसुस भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सरकारलाई निस्किनको निम्ति अनुरोध गर्न चाहन्छु र म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। हिजोको इतिहासलाई हामीले फर्केर हेरौँ भने, विभिन्न नेपालको राजनीतिक तपाईँ घटनालाई फर्केर हेरौँ भने बल प्रयोग गरे पछाडिको परिणाम के भएको छ भन्ने कुरा यहाँलाई थाहै छ। हिजो अस्तिको जेनजी आन्दोलन आलै छ, ती शहीदहरूको रगत आज तपाईँको चाहिँ दङदङ्गी रहेको छ। त्यसैले म भन्न चाहन्छु, बल प्रयोग गरेर समस्याको समाधान हुँदैन। र म आज भन्न चाहन्छु, सरकार यो बेला बेखबर नभएर तपाईँको बाहिर निस्केर आज सूचना सङ्कलन गर्नेदेखि लिएर हरेक कुरामा सरकार तपाईँको चाहिँ यस सम्बन्धी साँच्चै नै गम्भीर भएर लाग्नुपर्छ भन्ने हाम्रो दलको माग र मेरो माग पनि छ, हाम्रो माग छ। त्यसै कारणले गर्दाखेरि सरकार अहिले लुकेर बस्ने अवस्था होइन। र अन्तिममा म भन्न चाहन्छु, मैले सक्दिनँ भन्छ सकिन्छ, पाइन्छ। हेर्नुहोस्, यो दुनियाँमा काम बिगार्नुको सट्टो म सक्दिनँ भन्नु पाइन्छ। यदि प्रधानमन्त्रीज्यूले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाइ हुन्छ।
सत्तारूढ दल लगायत अन्य दलहरूले आफ्नो प्रेस विज्ञप्तिमा सुनसरीको घटनालाई संवेदनशील र दुखद घटना भनेर उल्लेख गरेको छ। तर कुन घटनाको कुरा गरिएको हो भन्ने स्पष्टसम्म भनिएको छैन। घटनाको प्रकृति के थियो, त्यसको पृष्ठभूमि के थियो, वा यो धार्मिक विषय सम्बन्धसँग सम्बन्धित थियो कि थिएन भन्ने बारे विज्ञप्ति मौन छ। जब कुनै शक्तिशाली राजनीतिक दलले आफूले चर्चा गरिरहेको घटनाको स्वरूप नै स्पष्ट रूपमा उल्लेख गर्न सक्दैन भने त्यस घटनाको वस्तुनिष्ठ विश्लेषण सम्भव हुन्छ भनेर हामीले कसरी पत्याउने? कुन घटनाको छानबिन गर्ने भन्ने स्पष्ट नभई त्यसको मूल कारणसम्म कसरी पुग्न खोजिएको हो? घटनालाई स्पष्ट रूपमा नाम लिएर बोलबम धार्मिक यात्राका क्रममा हिन्दू धर्मावलम्बीहरू घाइते भएका, गोली लागि हत्या भएका, दर्जनौं घाइते हुँदै ज्यानसम्म गुमाएको भन्न हामी कोसँग डराइरहेको छौँ सभामुख महोदय? प्रधानमन्त्रीको अभिभावकत्व के यो देशले खोजिरहेको छैन यो समयमा? के यही हो जिम्मेवारी? योभन्दा डरलाग्दा घटनाहरू आएका थिए, तर ती समयमा प्रधानमन्त्रीहरूले सम्बोधन गर्थे, राष्ट्राध्यक्षको रूपमा रहेका राजाहरूले सम्बोधन गर्थे, तर आज उहाँ कुन खोपीमा बसिराख्नु भएको छ म उहाँहरूलाई सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले आफ्नो फेसबुकको प्रशासन प्रणाली मार्फत गोली प्रहारबाट चलेको ज्यान गएको स्वीकार गर्नुभएको छ। यदि गोली प्रहरीले चलाएको हो भने त्यसको आदेश कसले दियो र गोली प्रहरीको गोलीले मरेको हो कि होइन भनेर छानबिन बिना उहाँले आफ्नो फेसबुकको शासन प्रणालीमा कसरी भन्न सक्नुहुन्छ? के यही हो परिपक्वता प्रधानमन्त्रीज्यूको? गोली वास्तवमा कसले चलाएको, यो हाम्रो बटम माग हो, हामीले जान्न पाउनुपर्छ। हिजो सत्तारूढ दलका सभापतिले हिन्दू धर्मावलम्बीहरू जेनजी आन्दोलनका क्रममा भएको गोलीकाण्ड र सुनसरी घटनाकाण्ड फरक भएको भन्नुभयो। अवश्य पनि घटना, स्थान, प्रकृति, पृष्ठभूमि फरक हुन सक्छन्, तर त्यसपछि राज्यले वहन गर्नुपर्ने जवाफदेहिताको प्रश्न आज पनि एउटै छ। भदौ 23-24 का क्रममा भएका आदेश र अहिलेका आदेशहरू कुन संयन्त्रबाट हुने गर्दछ? राज्यबाट चलेका गोलीका घटनाहरूमा फरक मापदण्ड कसरी हुन सक्दछ? फेरि स्थानीय तहका मेयरले विद्युत लाइन काटिएपछि गोली चलेको भन्छन्, प्रमुख जिल्ला अधिकारीले गोली चलाउने कुनै अनुमति नदिएको बताएका छन्, अनि नेपाल प्रहरीले पनि हवाई फायर मात्र गरिएको भनेको छ। त्यसो भए गोली कसले चलायो? यो हाम्रो माग हो, हामी जान्न चाहन्छौँ। यस्तो परस्पर विरोधी अभिव्यक्तिका बीच विश्वास कसरी स्थापित हुन्छ सभामुख महोदय? त्यसैले अनुमान, अफवाह वा औपचारिक वक्तव्यमा सीमित नरही घटनाको गहिराईसम्म पुगेर निष्पक्ष र विश्वसनीय छानबिन मार्फत सत्य तथ्य फास्ट ट्र्याकबाट सार्वजनिक गर्न उच्च स्तरीय आयोग मार्फत नै छानबिन गर्ने बाटोमा सरकार तत्काल लाग्नुपर्दछ।